हो होइन, त्यति बेलासँग राम्रो कुरा गरेर हो कि जब मासुमा आएपछि बिग्रेको हो क्या कुरो त्यहाँ।
अब बुझ्नेले बुझे। त्यही त, बुझ्नेले बुझे त्यहीँबाट, नबुझ्नेले अझै बुझे छैन त्यहीँबाट।
नेपालीहरूलाई नि मेरो को छ र, तिमीहरू त हो नि सबै मेरो भनेर I love you भने होइन सबैलाई।
त्यही त बिचरा, यस्तो त नगर्नु है।
भनेको थियो। अब के, अब त मलाई कहाँ त्यो चुथिया कहाँबाट आउँछ?
उतापट्टिको चाहिँ यति नेपाली भन्नु भन्नु भाइ, भन्नु
त्यही त नि, सबै तिमीहरू त हो नि मेरो।
भन्नु भाइ, भन्नु
उतापट्टि हेर्नु न, उतापट्टि टोटल्ली नेपालीलाई हिजडा अनि सानोदेखि बुढापाकासम्म त्यस्तो भन्थे
अँ
कि
होइन। अझ तिनीहरूको सपोर्टरहरूले सपोर्ट गरिरहेछ, अझ गिफ्ट हानिरहेछ।
त्यताको त
फोटो राखी राखी फेरि सपोर्ट गरिरहेछ। फेरि सुन्नु, यो बिचरा केही यति भनेकै छैन। उसले नमन पर्ने मान्छेहरूलाई जसले उसले नराम्रो भने तिनीहरूलाई पनि नराम्रो उसले भन्यो, तर सबले नराम्रो भनेन नि बिचरा। फेरि आएर माफी पनि माग्यो, तिमीहरू मेरो सबै मेरो हो भनेर।
अनि फेरि यस्तो हो, अब ब्लग गर्दा पनि एलियाले नै गरेको होइन होला, अब मोडहरूले पनि गर्दा रहेछन्। मैले अस्ति चुचुको मा चुचुको पापा भनेर लेखेपछि ब्लक भएको मेरो आइडी। त्यही युनिभर्स धेरै आउने दिनमा।
मेरो नि दिदी आइडी त मेरो नि एक हप्ता भन्दा 8-9 दिन जति त ब्लक भएको हो।
हजुर
मेरो यो प्रजन दिदीले खोलिदिनु भएको, त्यो प्रजन दिदीलाई भनेको थिएँ, प्रजन दिदीले खोलिदिनु भयो। ऊ मासुमले हानेको क्या ब्लक,
मेरो नि भन्दिनँ भने हो, मेरो चाहिँ खुलेको छैन अहिलेसम्म, मैले अर्को आइडीबाट हेर्छु।
ऊ के अरे मासुमले ब्लक हानेको क्या त्यो दिन। मैले त के भनेको थिएँ भने, मैले त्यस्तो कमेन्ट गरेको थिइनँ। मैले कमेन्ट चाहिँ के गरेको थिएँ भने, उहाँ हाम्रो लक्सु दाई र बिहान दाईलाई ब्लक गरेर रहेछ म जानुभन्दा अगाडि गिफ्ट हान्दा हान्दा।
हजुर
अनि मैले जस्टिफाई लक्सु दाई भनेर स्प्याम गरेर चाहिँ मलाई ब्लक हान्न पठाइदिएँ मैले।
होइन, अस्ति अस्ति त त्यो पहिला पहिला त लेख्नै हुन्थेन नि केही ब्लग हान, मेरो दुईवटा आइडी ब्लक हानिदियो।
मैले डिपी लगाएको थिएँ क्या, डिपी लगाएको थिएँ। अनि नाम पनि त्यस्तै थियो, के अरे अल्सो फरेभर भन्ने नाम थियो, डिपी ब्लक हान्नु।
खै अब कसो हो कसो हो त नि, हामी निस्कन नि नसक्ने,
ए
अनि ब्रदर हो के आयुष ब्रदर,
उनीहरू निस्कन नि नसक्ने भयो त
हजुर,
अनि दह्रो हान्दैछ नि त हाम्रो दाजुले त नि, अनि रवि दाइले अनि
ए डर है, खतरा हो खतरा।
उसले हो
ठिकै छ, एकदम चिल गर्नु, चिल चिल
के गर्नु त।
चिल गर्नु। भोलि न पर्सि सबुरको फल मिठो हुन्छ।
गाली खाँदैछ उस्तै हो। 3 करोड नेपालीको कसैले भिडियो बनाए नबनाएको कोही छैन।
होइन
होइन, अस्ति मैले त्यो चुचुको बर्थडेको
अनि रवि दाइ
अब हेर,
दिनमा कमेन्ट लेख्दाखेरि पिन भयो मेरो कमेन्ट, निकै बेर रह्यो। अनि त्यहाँ मलाई 3-4 जनाले गाली गरिरहेको थिएँ होइन। अब गाली गर्दा त केही पनि भएन, हामी यहाँ सच्चा सपोर्टर हो, कसैको गालीले हुनेवाला त केही होइन। तर क्या यो कन्डिसन यस्तो नभइदिए हुन्थ्यो भन्ने हो। अब एलियाले गर्दा आफैले गाली खानु परेको छ क्या।
अनि पुष्कर तिमीले ए यता उसले सोधिरहेको रहेछ हौ, के भएको ब्रो खासमा भन्दैछ। अनि हिजो हेरेन ब्रदर तिमीले लाइभ?
ब्रो ऊ त सुतेको थियो क्या हो, अनलाइन थिएन।
ए भनिदेऊ त।
पुष्कर एलियाको लाइभमा थियो त हावा फोर्स।
होइन, पछि पछि के एकछिन थियो, उसले नि लाइभ सेयर गरे मलाई, अनि म गएको नि होइन।
ए मैले यस्तो गरेँ हो, अब सुरेश दाईको त युट्युबमा आइहाल्छ भनेर म त एलियाको लाइभमा बसेँ हो खास चाहिँ होइन हिजो। मैले लास्टतिर चाहिँ गएको सुरेश दाईको लाइभमा, अनि यतापट्टि सुरेश दाईको लाइभ हेर्दा हेर्दा उता जानु पऱ्यो भनेको उता त इन्ड भइसकेको छ, एन्ड भइसकेको छ लाइभ।
ऊ त हिजो केही नभने इन गरे हो क्या, म पनि ढ्याक्क पुगेको थिएँ। अनि त्यो 4 जना खेल्दै थियो, अनि यो स्कोर फेक फेक भन्दै थियो, के अरे स्क्याम, अनि स्कोर फेक भन्दै थियो। अनि झ्याप्पै लाइन अफ गरे हो क्या एलियाले, केही नभनिकन पख पख भन्दा भन्दा झ्याप्पै इन भयो हो।
हेलो हेलो, नमस्ते
नमस्ते।
नमस्ते नमस्ते,
नमस्ते।
सबैजना, नमस्कार छ है, नमस्कार छ।
नमस्कार नमस्कार।
आराम कुशल हुन्छ तपाईँहरू सबैजना?
पहिल्यै ठिक छ होला, ठिकै छ।
ठिक छ।
हामी सबै सब आरोप कुशल होला होइन हो।
ल ठिक छ, आराम कुशल हुनुपर्छ है। अनि त्यो के मैले नबुझेको कुरो, जस्तै हिजो त्यो मासुमको ब्रोडमा एलियाले मासुमको नामको फेक आइडी चलाउँदो रहेछ होइन?
खै म त फर्स्ट टाइम देखेँ हो त्यो आइडी त, फर्स्ट टाइम देखेँ हो।
हो, त्यो
फेक आइडी
अब
मासुम
हो कि त्यो के उसलाई टेलिफोन भन्नाले कल कन्भर्सेसनलाई त्यहाँ सुनाइदिएको हो कि के हो जस्तो लाग्छ हौ मलाई।
होइन, त्यो सही हो, एलिया नै हो, मासुमको नामको फेक आइडी चलाउँदो रहेछ कि। अनि उता त्यस्तो गर्ने त खासै कुरै केही पनि सकेको छैन हौ, के हो के हो?
अनि फेक आइडी भन्दा नि त्यहाँ कन्भर्सेसनलाई त्यो मासुमले आफ्नो लाइफमा सुनाइदिएको हो कि जस्तो लाग्छ मलाई त।
होइन न, रियल हो त्यो, रियल हो, त्यो रियल हो एकदम।
हो।
एलियाले चलाउँदो रहेछ उसको मासुमको नामको। केही बुझ्न सकेको छैन गाइज। एकछिन यता सुरेशलाई रुवायो, उता फेरि के खै के हो के।
ए कस ए रुवाएको होइन ब्रदर, त रुवाएको होइन, उसले गीत गाउँदा गाउँदा के सम्झ्यो होला क्या, त्यो भएर ऊ इमोसन भयो नि, रुवाएको भन्नु मिल्दैन क्या त्यसलाई।
त्यही हो। कुनै अब त्यो वर्डहरूले टच गर्छ नि त मान्छेलाई, हामी सर्व
टच गर्छ क्या गीत गाउँदा गाउँदै टच गर्छ। यो मान्छेहरूले नबुझेको कुरा गीत गाउँदा गाउँदा कोही कोही बेला आफूको जिन्दगीमा
कोही कोही वर्डले टच गर्छ नि त। हो।
घटेको घटनाहरूले टच गर्छ क्या, अनि त्यही भएर इमोसन हुन्छ मान्छेहरू होइन, त्यो रुवाएको भन्नु मिल्दैन।
फेरि त्यहाँ आइहालेछ एलिया, फेरि त्यो अब कस्तो छ सुरेश भनिराखेको छ, टेक मी भनेको छ, भाइले लिन नसकेको होला हिजो, फेरि त्यहीँ केही होला भने कस्तो बोल्ला भन्ने सोचेर होला। अब त्यो बोलेकै एलियाको त आइडी त एलियाकै हो नि त्यो, होइन?
हो।
एलियाको हो।
खै अब एलियाको त आइडी त हो, त्यो कमेन्ट गर्ने एलिया नै थियो कि बा अरू नै थियो? अब आइडी पनि उनीहरूले अरू नै थियो जस्तो लाग्छ मलाई चाहिँ क्या।
अरूले थियो कि त्यही त। एलियाको आइडी पनि धेरै नि,
आइडी उनीहरूले यताउता गरिरहेको छ क्या आइडी उनीहरूले, के हो के हो।
मलाई पनि त्यस्तै लाग्छ, एलियाले नै कमेन्ट गरे हो कि होइन भन्ने क्या।
अब त्यो सोच्यो भने धेरै सोचिन्छ, छोडिदिनुहोस्।
हो।
होइन, त्यो सोध्नु हुँदैन दिदी, अब जसले कमेन्ट गर्ने गरिसक्यो होइन, गरेर नै सकिसक्यो, दोस्रोले गरेछ। अब हामीले देखा भयो त्यहाँभित्र आइडीभित्र छिरेर देख्नु मिल्दैन, न त हेर्न मिल्छ।
म यो म्युट हानिदिएँ है तिमीलाई है।
हामीलाई राम्रो राम्रो खुसीको खबर चाहियो बस, केही चाहिँदैन।
यस्तो यस्तो कमेन्ट नगर न।
ब्याड कमेन्ट चाहिँ नगर्नु है गाइज है, एकदम राम्रो कमेन्ट गर्नु।
नेपालीहरू चाहिँ यो वर्ड सेलेक्सन गर्दा नि कस्तो गर्छन्, को छ कस्तो छ भन्ने चिन्दैनन् क्या, झ्याप झ्याप कमेन्ट लेख्छन्, अनि बोल्दा नि त्यस्तै बोल्छन्, अनि बच्चाहरूसँग कहिले काहीँ हेरिएको हुन्छ
यो माथि को माथि को को बसेको छ भन्दा पनि नहेर्नु क्या, अब दिदी बहिनी छ भन्दा नि नहेर्ने, कमेन्ट जे पनि गर्ने क्या। मलाई त त्यस्तो
नहेर्ने, आफूले के यसो मोबाइल हेर्दा नि बच्चासँग बसेर हेरिएको हुन्छ कि बच्चाले पो हामीलाई सजेसन गर्नुपर्ने स्थिति, तपाईँहरू यस्तो हेर्नुहुन्छ भन्छन्, अनि आजकल त मलाई त कहीँ जान नै लाग्दैन हेर्न पर्ने।
यो डन पनि,
बिचरा हाम्रो दिदीहरू धेरै छौँ
यो डनलाई म बुझ्नै सक्दिनँ हौ डनलाई,
के गर्ने,
ए यहाँ केटाहरू कसैलाई बुझ्न सकिन्न के, छिनछिनमा छ्यापाराले रङ फेरे फेरिन्छन्।
गाह्रो बनाउँछ क्या केटाहरूले हामी त
त्यही त नि, के त्यस्तो गर्नु
त्यो पनि हो।
म छक पर्छु क्या म केटाहरूले। त मलाई गाली गरेर के पाउँछ, फोटो टाँगेर के पाउँछ होइन? मलाई आफ्नै मुख दुख्ने हो,
अब म त सम्झाउँछु हौ ब्रदर यार केटाहरूलाई।
यो त्यो सुन्नु न, त्यो भाइहरू छ नि जति नेपाली भाइ दाजुहरू छ, सोच्नु न यति नराम्रो कुरा भनेर गयो उतापट्टि।
आफ्नै मुख दुख्ने हो।
अस्ति नै ऊ उतापट्टिको भाइलाई कस्तो भन्यो, पहिला पहिलाको त्यो त अहिले जो हुँदैछ उता युएसए कस्तो भन्यो, हिजो अस्ति कस्तो भन्यो, कसैले एक्सन लिएको छैन।
ए अर्चना दिदी, म एउटा कुरा, अर्चना दिदी म एउटा म अर्चना दिदी म एउटा कुरा भन्दा पख्नु त, यो म सिधै नाम लिन्छु है, त्यो लेजेन्ड नै होइन।
अहिले यसको कुराले यति ऊ गर्दैछ यिनीहरू।
के अरे एलियाले के के भन्यो भने त्यो पाकिस्तानीले यो नेपाली पुरै नेपालीलाई गाली गर्यो भने त्यसले कति गाली गरेको थियो हो कि होइन? अहिले त्यसको त्यो पाकिस्तानी हो भने त त्यो एलिजे त्यसले त्यो कुन दुलामा छिरेर त्यसलाई सपोर्ट गरिरहेको छ त
हो। अब त्यो विषयमा नि, उताको विषयमा अब हाम्रो यता हामी जति छौँ हामीले बोल्नु परेन क्या, दुनियाँ बोलिराखेको छ, नेपाली दुनियाँ हेर्नु त कति बोलिराखेको छ,
मलाई नि लेजेन्डलाई त मलाई पनि डरै ठिकिरहेको
त्यसको बाबा पनि त, त्यसको बाउ पनि त के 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 भनिरहेछ, कोही एक्सन लिँदैन।
लिइरहेछ अहिले धेरैले। हामीले बोल्नु पर्दैन क्या त्यो विषयमा त, अरू अरू मान्छेहरूले अब कलाकारहरूदेखि लिएर धेरै मान्छेहरूले बोलेका छन्, हामी किन कन्ट्रोभर्सी ल्याउनु त्यो विषयमा बोलेर, बोल्नु आवश्यक छैन, धेरै अरू मान्छेहरूले बोलिराखेको।
सही त। ओ यो कुरा पनि सही हो। फेरि उनीहरूले चाहिँ फेरि हामीलाई टार्गेट गर्दैछ क्या त्यो केटाहरूले चाहिँ क्या।
नमस्ते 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 सबैजना, नमस्ते।
त्यो लेजेन्डले यो ब्रदरले भन्यो नि, त्यो मुला लेजेन्डलाई त डर हानिरहेको हुन्छ नि त कमेन्टमा, त्यसलाई त बोर्डबाट पनि दिनुपर्ने छ हौ त।
होइन? उनीहरू त्यही त, त्यसले देशभक्तिको कुरा गरेको थियो नि त अस्ति जान्ने भएर होइन, हामी नेपालीलाई गाली गर्यो, यस्तो गर्यो उस्तो गर्यो, अहिले त्यसको देशभक्ति कहाँ गयो त?
ल
त्यो मलाई त रिस उठिरहेको छ त्यसको, त्यसले बोलेर देखेर त।
मेरो देश भनिरहेको छ फेरि।
ठिक छ ठिक छ, भरे हाल्नुपर्छ त्यसलाई ब्रो। अहिले यहाँ नाना दिदीहरू हुनुहुन्छ कि, भरे हालौँ न।
होइन, म त्यस्तो गाली त दिन्न, म त्यस्तो गाली त म दिन्न त्यसलाई सम्झाएको हो। त्यसले त अस्ति देशभक्तिको कुरा खुब गर्दै थियो क्या बोल्न चढेर होइन, त्यही भएर सम्झायो त्यसलाई, अरू केही होइन। त्यसको देशभक्ति आओस् न अहिले चाहिँ भनेको क्या। त्यो एलइजे भन्ने नि त पाकिस्तानी हो नि त्यो पनि, त्यसले नि साह्रो नेपालीले गाली गरेको छ नि, त्यो खोइ त्यसको देशभक्ति अहिले
त्यही त, त्यसले त होल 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 नै गरेछ नि यार, छक्का सक्का भनेर।
होललाई गरेछ नि, छक्का सक्का रे हिजडा रे के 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 अरे अब बुढा बुढा
होइन, अहिले त उनीहरूको एगेन्स्टमा त सबै अब जुन यो थर्ड जेन्डरको मान्छेहरू सबै आइरहेछन्, उनीहरूले अब सोसाइटीलाई नै असर पर्ने गरी बोले भन्दाखेरि
उनीहरूको त मिडियामै पुगिसकेको छ। मैले
पुगिसकेछ,
अब
मिडियातिर पनि हेरेँ।
भन्दैछन्।
त अहिले हेर्दै जाँदै यिनीहरू त विगतको दिनमा त यिनीहरू त गिरो नि त अब पब्लिकबाट। अब त यिनीहरूलाई त मान्दै मान्दैन नि आउने दिनमा त।
अहिले तिनीहरूको लाइभमा अहिले मान्छे किन बढी हुन्छ भने त्यो तिनीहरूले के भन्छ कि भनेर सुन्न जाने मात्रै हुन् क्या अहिले पब्लिकहरू, नत्र पब्लिक हुँदैन।
के हुन्छ, त्यही हो। हो हो
अब हेर्नु है, तिनीहरूको लगभग यो कन्ट्रोल भइसकेपछि पब्लिक त्यति हुँदैन।
हो हो।
यो कुरा चाहिँ जाने हुन्छ।
म पनि त्यस्तै लाग्दैछ। त्यही हो।
त्यही त, यो जुन देशभक्ति गर्ने मान्छेहरू चाहिँ त्यो अहिले चाहिँ निस्क्यो हुन्छ भने क्या, त्यो तिनीहरूलाई सपोर्ट गरेर हुन्छ क्या देशभक्ति गर्नेहरूले। त्यो मैले त्यो अलिकति चित्त नबुझ्दा त्यहाँनिर अस्ति त्यहाँ देशभक्ति खुब गर्दै थियो क्या बोर्डमा चढेर, हाम्रै त्यो अन्जान हो कि अन्जानको बोर्डमा चढेर पुरा मैले सुनिरहेको थिएँ तल बसेर। अब त्यस्तो जस्तो मुख छाड्नु मलाई आउँदैन, म मुख छाड्दिनँ त्यसरी। मलाई त त्यो यस्तो यो पब्लिक भएको ठाउँमा होइन, त्यो मुख छाड्यो भने त आफूलाई लाज लाग्छ हो, साँच्चै भनेको।
होइन, मान्नुपर्छ नि, अब सबैले त्यही तरिकाको बोलिरहँदाखेरि आफ्नो पनि इमेज घट्छ नि भाइ, त्यसरी बोल्न हुँदैन।
म चाहिँ छोड्दै गएँ त्यस्तो गर्नु।
नहीं, अब जमानामा त गरे हो, नगरे त भन्दिनँ, गरे हो। अहिले त म त्यही भएर म सुध्रेको, म कसैलाई गाली पनि दिन्न क्या, त्यही भएर म त्यस्तो
म पनि ब्रदर यार छोडिदिएको मैले पनि यहाँ।
त्यही त, हिजो तपाईँको त्यो डिपीमा त्यहाँ नि त्यही त भन्दै थियो, यो डिपी कस्तो छ भन्दा ठिक छ भनेर बोलिराखेको थियो नि बहिनी।
मेरो नि अँ ठिक छ। मेरो त्यो कमेन्ट, मलाई त्यो कमेन्टको रिप्लाई आएपछि मैले स्प्याम गर्न छोडिदिएको क्या।
ठिक छ भनिराखेको थिएँ क्या, मैले नि सुनेको थिएँ अस्ति हामीले लेखेको कमेन्ट नि, मैले लेखेको कमेन्ट नि पढिराखेको थिएँ, नेपाली बोलिराखेको थिएँ।
मुटु मुटु कमेन्ट अँ
अब त राम्रो भयो भनेर झन् आश माने त फेरि आज अर्को कन्ट्रोभर्सी भयो।
कन्ट्रोभर्सी भएको होइन दिदी, मान्छेले नबुझेर हो। किनभने उनीहरूको के होला कस्तो होला होइन, त्यो अब भित्र कुरा हामीलाई थाहा नै हुँदैन। अनि अब
भित्री कुरा थाहा भएन, अब त्यो 40% र 4% भनेको के को विषयमा हो भन्ने कुरा पनि त थाहा छैन नि त फेरि, हुन त है।
अँ त्यो केही थाहा छैन। अनि अब मान्छेलाई अब न यस्तो हो, अब बुझ्ने मान्छेले के अरे माया गर्ने मान्छेले एटलिस्ट गरिरहेको हुन्छ। अनि अब म त्यसको लाइभमै जान्न, म त्यसलाई हेट गर्छु भन्छ, त्यही मान्छे चाहिँ फेरि लाइभमा गएर होइन बसिरहेको हुन्छ।
अनेक लेख।
अनि बाहिर आएर त्यही अब त्यसले के भन्छ कि भनेर अनि बाहिर आएर बोर्डमा कराउने सुरु गर्छ क्या। बरु त्यसो जाने नजाने भएपछि त नजाने बाटो किन रोज्नु भन्छु म चाहिँ,
हो, समस्या यहीँ आइरहेछ क्या, केटाहरू मन पनि पर्दैन भन्छ, जान्छ पनि, अनि चित्त बुझ्दैन।
वास्तै नगर्थ्यो क्या। अँ अनि आएर बोर्डमा उफ्रिन्छ, त्यसले के भन्छ कि भनौँ, ठ्याक्क सुराकी गर्न गएको जस्तो गर्छ। अनिखेर बाहिर आएर अनिखेर उफ्रिन्छ। मलाई हाँस उठ्छ कोही कोही बेला तिनीहरूको।
पार्यो अझै पार्यो।
यस्तै हो यस्तै।